साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रलाई फेरि पनि 4 लाख रुपियाँ जति चाहिएको छ। हो साथीहरू, अहिले भने भूपेन्द्रलाई फेरि पनि 4 लाख रुपियाँ जति चाहिएको छ अनि यो पैसा भने भूपेन्द्रलाई आफूले दुर्घटनामा पारिदिएको व्यक्तिको हस्पिटलको खर्चको पैसा तिर्नको लागि चाहिएको हो। तर भूपेन्द्रसँग अहिले कुनै पनि पैसा छैन। यही पैसाको अभावका कारणले गर्दाखेरि भूपेन्द्रले अहिले भने धेरै समस्याहरू भोगिरहनु परेको छ। आफ्नो दाइबाट सापटी लिएको पैसा पनि भूपेन्द्रले फिर्ता तिर्न सकेका छैनन्। यही समयमा भूपेन्द्रमाथि अर्को समस्या आइपर्यो। यसरी हस्पिटलमा बिरामी परेको या भनौँ आफ्नै कारणले गर्दाखेरि दुर्घटनामा परेको त्यो व्यक्तिको पनि हस्पिटलमा पैसा तिर्दिनु पर्ने दिन आइसकेको छ। यसरी आफूसँग पैसाको अभाव भएको कारणले गर्दाखेरि भूपेन्द्रलाई विगतदेखि नै लामो समयसम्म समस्या पर्दै आइरहेको थियो। अहिले फेरि पनि भूपेन्द्र निकै ठुलो समस्यामा छन्। आफ्नो दाइबाट पैसा माग्न पनि भूपेन्द्र लजाइरहेका छन्। एक त दाइकै पैसा त्यति धेरै लगानी गर्दा पनि फाइदा कमाउन नसकेको कारणले गर्दाखेरि भूपेन्द्र निराश त छँदैछन्। अर्कोतिर हेर्ने हो भने हामीले भूपेन्द्र निराश हुनुमा भने भुन्टीको कारण पनि देख्न सक्छौँ। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भुन्टीको फेरि पनि एकदमै ठुलो झगडा परेको छ। भूपेन्द्र अनि भुन्टीको झगडा पर्नुको कारण भने पैसा या भनौँ भूपेन्द्रले किनिदिएको गहना हुन्छ। वास्तवमा भूपेन्द्रले आफ्नै श्रीमतीलाई विगतमा गहना किनिदिएका थिए, तर अहिले भने आफूलाई पैसाको समस्या परेको कारणले गर्दाखेरि त्यही गहना बेचेर म सबै समस्या टार्छु भन्ने भूपेन्द्रले सोचेका थिए। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग गहनाको विषयमा कुरा गर्दा भुन्टी डराउन थाल्छिन् अनि अन्तिममा भने भुन्टीले त त्यो गहना अगाडि नै बेचिसकेकी रहेछिन् भन्ने कुरा भूपेन्द्रले थाहा पाउँछन्। यो कुरा थाहा पाइसकेपछि भूपेन्द्र आफ्नी श्रीमती भुन्टीसँग धेरै रिसाउँछन् अनि यसरी नै भूपेन्द्र अनि भुन्टीको सम्बन्ध खराब भएको हो भने उनीहरू अहिले भने एक अर्कासँग सम्बन्ध बिग्रेको अवस्थामा छन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धेरै गाली गर्छन्। त्यति धेरै गरगहना बेच्नुभन्दा अगाडि मलाई सोध्नु पर्थ्यो कि पर्दैन थियो भन्दै भूपेन्द्र रिसाउँछन् भने अर्कोतिर भुन्टीले भने त्यो गहना खर्च भने फाल्तु काममा गरेकी हुँदैनथिन्। वास्तवमा आफ्नी आमाको उपचार गर्ने पैसाको अभाव भएका कारणले गर्दाखेरि आमाको उपचार गर्नको लागि भनेर भुन्टीले त्यो गहना बेचिसकेकी थिइन्। यसरी आमाको उपचार गर्नको लागि भनेर भुन्टीले त्यो गहना बेचिसकेकी हुन्छन् अनि अन्तिममा आएर भने यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको झगडा पर्ने अवस्था आइसकेको छ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ त भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ भन्ने विषयमा जान्ने इच्छा छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको सुरुमा नै हामीले सुकुमायाको दृश्य देख्न सक्छौँ। सुकुमायाले अहिले भने फिल्म बनाउने उक्त डिरेक्टर र प्रोड्युसरलाई जेल हाल्न सफल भएकी छिन्। ती डिरेक्टर र प्रोड्युसरले फिल्म खेलाउने बहानामा एकजना केटीलाई दुर्व्यवहार गर्न खोजेका थिए। फिल्म खेलाउने अनि हिरोनी बनाउने भन्दै यसरी उनीहरूले लोभ देखाएर त्यो केटीप्रति दुर्व्यवहार गरेको कारणले गर्दाखेरि सुकुमायाले सम्पूर्ण सत्य कुराहरू पत्ता लगाई कानुन बमोजिम उक्त फिल्म बनाउने डिरेक्टर र प्रोड्युसर दुवैजनालाई सजाय दिएकी छिन्। यो कुरा हामीले भुन्टी सिरियलको सुरुमा नै देख्न सक्छौँ। अर्कोतिर अहिले भने भूमिकाको बिहेको विषयमा पनि कुरा चल्दैछ। ओ साथीहरू, भूमिकाकी आमा बालकुमारीले अहिले भने आफ्नी छोरी भूमिकालाई गाउँ बोलाएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भूमिकाको बिहेको विषयमा कुरा गर्नको लागि बालकुमारीले आफ्नी छोरी भूमिकालाई गाउँ बोलाएकी छिन्, तर बालकुमारी अनि उनका श्रीमानको सम्बन्ध राम्रो छैन। यही कारणले गर्दाखेरि कतै छोरीलाई हेर्नको लागि आउने केटाहरूले यिनीहरूका त बाउआमा नै बाज्दा रहेछन् भनेर बिहे नगर्ने त होइनन् भनेर बालकुमारी धेरै डराइरहेकी छिन्। त्यही भएर जसरी पनि आफ्नी छोरीको बिहे होस् भनेर उनी आफ्नो श्रीमानलाई फकाउनको लागि जान्छन्। भूमिकासँग बिहे गर्नको लागि एकजना राम्रो घरको धेरै पैसा भएको अनि अस्ट्रेलियामा बस्ने केटा हेर्न आउँदैछ। त्यहाँ केटा हेर्न आइसकेपछि भूमिकाको बिहे गर्न तयार छु भनेर भन्नु, म त गर्दिनँ भन्नुभयो भने त उनीहरूले पनि नगर्न सक्छन्। त्यही भएर थपक्क भूमिकाको बिहे गरेर पठाइदिनुपर्छ भन्दै बालकुमारीले भनिरहेकी छिन् भने भूमिकाका बुवाले अहिले हामीले भूमिकाको बिहे गरिदिनु हुँदैन।
यदि हामीले अहिले भूमिकाको बिहे गरिदियौँ भने यो भूमिकाको कारणले गर्दाखेरि त्यो केटाको जिन्दगी पनि बर्बाद हुन्छ। यो भूमिका अझै सुध्रेकी छैन, बिहे गरिसकेपछि झन् के के गर्ने हो। यसरी दुइटै घरबार बिगार्नु भन्दा बरु भूमिकाको बिहे अहिले नगर्दा नै ठिक हुन्छ भन्ने सोच भने भूमिकाको बुवाको हो। तर बालकुमारी त त्यस्तो धनी केटालाई छाड्ने अवस्थामा नै थिएनन्। बालकुमारी त जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे त्यही धनी केटासँग गर्न खोजिरहेकी छिन्। वास्तवमा उक्त केटाले भूमिकासँग बिहे गरिसकेपछि भूमिकालाई पनि सधैँको लागि अस्ट्रेलियामा नै बस्नको लागि लग्नेछ भन्ने कुरा सुन्ने बित्तिकै बालकुमारीको नियतमा त्यो योजना आएको हो। मैले जसरी पनि आफ्नी छोरीको बिहे त्यही केटासँग गरिदिनुपर्छ, मैले यसो गरेँ भने मात्र आफ्नी छोरीको जिन्दगी राम्रो हुन्छ भन्ने सोच बालकुमारीले बनाएर भूमिकालाई गाउँ बोलाएकी हुन्। अनि अहिले भूमिकाको बिहेको विषयमा हल्ला भने चारैतिर फैलिरहेको छ। यता सुकुमायाको विषयमा कुरा गरिरहँदा सुकुमायाले डिरेक्टर र प्रड्युसर दुवैजनालाई कानुनी रूपमा सजाय दिएकी छिन्। ओ साथीहरू, सुकुमायाले अहिले भने फिल्म बनाउने उक्त डिरेक्टर अनि प्रड्युसरलाई प्रहरीको फन्दामा पुर्याइसकेकी छिन्। वास्तवमा सुकुमाया आफैलाई पनि फिल्म खेल्ने प्रस्ताव आएको थियो। हो साथीहरू, सुकुमाया आफैलाई पनि फिल्म खेल्ने प्रस्ताव आएको थियो, तर सुकुमायाले भने सम्पूर्ण सत्य कुराहरू बुझेर बेलैमा फिल्म नखेल्ने भनेर गाउँ जाने निर्णय लिन्छन्। फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसर एकपटक सुकुमायाको गाउँमा आएका थिए। सुकुमायाको गाउँमा आएर उनीहरूले सुकुमायालाई फिल्म खेल्ने अवसर दिएका हुन्छन्। उक्त गाउँमा भने फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरलाई भने एकजना अभिनय गर्न सक्ने केटीको आवश्यकता परेको थियो। त्यही भएर त्यो डिरेक्टर र प्रड्युसरले भने अरू कसैलाई नभएर सुकुमायालाई नै फिल्ममा अभिनय गर्नको लागि भन्छन्। अनि सुकुमायाको पनि सानैदेखिको इच्छा या रहर भनौँ त्यही थियो। सुकुमाया पनि सहजै रूपमा फिल्म खेल्न तयार हुन्छन्। अब म फिल्म खेल्ने परे, फिल्मको हिरोनी बन्ने परे भनेर सुकुमाया धेरै खुसी थिइन्। यता डिरेक्टर र प्रड्युसर दुवैजनाले सुकुमायालाई भने सहर आउनको लागि भनेर भन्छन्। सहरमा फिल्मको अडिसन दिनुपर्छ, त्यही भएर तिमी फिल्मको अडिसन दिनको लागि सहर आऊ भनिसकेपछि सुकुमाया आफ्नो श्रीमानसँग फिल्मको अडिसन दिनको लागि भनेर सहर पुगेकी थिइन्। तर सहर पुगिसकेपछि सुकुमायाले थाहा पाएको कुराहरू निकै फरक हुन्छ। फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई छोटो कपडा लगाउन लगाउँछन्। सुकुमाया छोटो कपडा लगाउँदिनन्। भोलिपल्ट अडिसन दिनको लागि जाँदा सुकुमायाले भने डिरेक्टर तथा प्रड्युसरले दिएको छोटो कपडा लगाउँदिनन् अनि उनले भने एकदमै लामो अनि नेपाली सारी चोलो कपडा लगाएर गएकी थिइन्। यही कारणले गर्दाखेरि डिरेक्टर र प्रड्युसर सुकुमायासँग रिसले आगो भएर हामीले दिएको कपडा किन नलगाएको, यदि तिमी फिल्म खेल्न चाहन्छौ भने हामीले दिएको कपडा लगाऊ अनि यसरी नै आऊ, नत्र भने तिमी फिल्म खेल्न पाउँदैनौ भनेर भन्छन्। सुकुमायाले पनि त्यो डिरेक्टर र प्रड्युसरको असली नियत के रहेछ भन्ने कुरा पत्ता लगाइहाल्छिन्। सुकुमायाले त सुरुमा ती डिरेक्टर र प्रड्युसर दुवैजनालाई सम्झाइ बुझाइ गर्न खोजेकी थिइन्। नेपाली फिल्म भइसकेपछि नेपाली समाजमा सकारात्मक प्रभाव पारोस्, सबैजनालाई राम्रो सन्देश दियोस्, नयाँ नयाँ कुरा सिकाओस्, यस्तो फिल्म भए पो सबैजनाले हेर्छन्। छोटो कपडा लगाएर बनाएको फिल्म त हाम्रै बेइज्जत हुन्छ अनि त्यो त नेपाली परिवार नेपाली समाजमा बसेर हेर्न मिल्ने खालको फिल्म त पक्कै बन्दैन भन्दै सुकुमायाले भनेकी थिइन्। डिरेक्टर तथा प्रड्युसरले उल्टै सुकुमायालाई गाली गर्दै फिल्म कसरी बनाउने भन्ने विषयमा तिमीले हामीलाई सिकाउनु पर्दैन, हामीलाई फिल्म बनाउन आउँछ, यदि तिमी साँच्चै नै हामीले बनाएको फिल्ममा अभिनय गर्न चाहन्छौ भने हामीले दिएको कपडा लगाएर आऊ, नत्र भने तिमी फिल्म खेल्न पाउँदैनौ भनेर भन्छन्। यहीँनिर सुकुमायाले उक्त डिरेक्टर र प्रड्युसरको असली नियत के थियो भन्ने कुरा पत्ता लगाइहाल्छिन्। त्यहाँनिर डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई मात्र नभएर अन्य धेरै केटीहरूलाई पनि फिल्म खेल्ने बहानामा बोलाएका थिए। अन्य धेरै केटीहरूलाई पनि बोलाएका हुन्छन् अनि ती सबै केटीहरू भने फिल्म खेल्ने आशले त्यहाँनिर आएका थिए। सम्पूर्ण केटीहरूले फिल्म खेल्ने आश बोकेर त आएका हुन्छन्, तर भने त्यहाँनिर डिरेक्टर तथा प्रड्युसरको असली नियत भने पत्ता लगाएका नै हुँदैनन्। जब सुकुमायाले सम्पूर्ण सत्य कुराहरू अनि डिरेक्टर र प्रड्युसरको असली नियतको विषयमा सबै कुरा थाहा पाउँछिन्, सुकुमायाले भने ती सम्पूर्ण केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। तिमीहरूलाई मैले फिल्म नखेल भनेर भन्न खोजेको त होइन, तर यो डिरेक्टर र प्रड्युसरले तिमीहरूप्रति नराम्रो नजर लगाइरहेको छ। त्यसमाथि पनि यसरी छोटो कपडा लगाएर फिल्म खेल्ने हो भने तिमीहरूको आफ्नै बेइज्जत हुन्छ। तिमीहरू फिल्म त खेल, तर सबैजनालाई राम्रो सन्देश दिने फिल्म खेल, त्यस पछाडि तिमीहरू आफै चर्चित हुन्छौ भन्दै सुकुमायाले भने फिल्म खेल्न आएका त्यहाँमध्ये धेरै केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन् भने त्यहाँमध्ये सबै केटीहरू आफ्नो घर फर्कन।
भन्छन्, तर एकजना केटी भने फिल्म खेल्न तयार हुन्छिन्। म त डिरेक्टर र प्रड्युसरले जे जे भन्नुहुन्छ त्यही मान्छु, त्यही त्यही गर्छु। आखिर म गाउँदेखि यहाँ सहरसम्म फिल्म खेल्नको लागि भनेर त आएकी हुँ। म त जसरी पनि फिल्म खेल्ने हो अनि हिरोनी बन्ने हो भनेर त्यो केटीले भने भनिरहेकी थिइन्। सुकुमायाले उक्त केटीलाई पनि धेरै सम्झाउने कोसिस गर्छिन्, तर जति नै कोसिस गर्दा पनि त्यो केटी भने फिल्म खेल्ने नै भनेर भनिरहेकी थिइन्। उता डिरेक्टर अनि प्रड्युसरलाई भने फिल्म खेल्ने बहानामा केटीहरूप्रति नराम्रो नजर लगाइरहेका थिए अनि त्यो डिरेक्टर र प्रड्युसर दुवैजनाले फिल्मको हिरोनी बनाउँछौ भन्दै त्यो केटीलाई भने होटलमा लिएर जान्छन् अनि दुर्व्यवहार गर्न खोज्छन्। यही कारणले गर्दाखेरि उक्त केटीले पनि डिरेक्टर तथा प्रड्युसरको असली नियत थाहा पाउँछिन् अनि त्यहाँबाट भाग्छिन्। यता सुकुमाया आफै पनि फिल्म नखेल्ने भइसकेपछि ओखले तथा सुकुमाया गाउँमा अब सासू ससुरा र आमा बुवालाई कपडाहरू लगिदिनुपर्छ भनेर सहरमा हिँडिरहेका हुन्छन्। कपडा किन्नको लागि हिँडिरहेका ओखले तथा सुकुमायासँग त्यही फिल्म खेल्न तयार भएकी केटी ठोकिन पुग्छिन्। उक्त केटीले डिरेक्टर अनि प्रड्युसर कस्ता छन् अनि उनीहरूको नियत के रहेछ भन्ने कुरा पत्ता लगाउने बित्तिकै त्यहाँनिर भने सुकुमायाले प्रहरी लिएर जान्छिन्। सुकुमायाले डिरेक्टर अनि प्रड्युसरको अफिसमै प्रहरी लिएर गएकी थिइन् अनि यसरी फिल्म खेलाउने बहानामा छोटो कपडा लगाउने, नेपाली समाजमा नराम्रो प्रभाव पार्ने फिल्म बनाउने अनि केटीहरूलाई फसाएर फिल्म खेल्ने बहानामा केटीहरूप्रति दुर्व्यवहार गर्ने उक्त डिरेक्टर अनि प्रड्युसर दुवैजनाले अहिले भने कानुनी रूपमा सजाय पाएर अहिले उनीहरू जेलमा छन्। यसरी सुकुमायाले फिल्म खेलाउने बहानामा नेपाली समाजमा नकारात्मक प्रभाव पार्ने उक्त डिरेक्टर र प्रड्युसर दुवैजनालाई भने कानुनी रूपमा सजाय दिएकी छिन्। भुन्टी सिरियलकोतिर अर्कोतिर भूपेन्द्र अनि भुन्टीको विषयमा हामीले कुरा गरिरहँदा भूपेन्द्रलाई पैसाको अभाव भएको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, एक त भूपेन्द्रको व्यापार अनि बिजनेस घाटामा गएको छ, त्यसमाथि पनि दाइबाट लिएको त्यत्रो 10.5 करोड रुपियाँ ऋण कसरी तिर्ने होला भनेर भूपेन्द्र ठुलो समस्यामा छन्। त्यति मात्र नभएर अहिले भने आफ्नै कारणले गर्दाखेरि दुर्घटनामा परेर हस्पिटलमा भर्ना भएको त्यो व्यक्तिको श्रीमतीले पनि भूपेन्द्रलाई पटक पटक फोन गरेर पैसा तिर्नको लागि हस्पिटलमा आउनु भनेर धम्की दिइरहेकी छिन्। यदि पैसा तिर्नको लागि हस्पिटलमा आउनु भएन भने म मेरो सम्पूर्ण परिवार लिएर तपाईँको घरमा नै आउँछु। तपाईँको श्रीमतीले मलाई सम्झाइ बुझाइ गरेकी थिइन्, मेरो श्रीमानले सबै पैसा तिर्दिनुहुन्छ, तपाईँले मेरो श्रीमानलाई दुःख दिने काम नगर्नु भनेको कारणले गर्दाखेरि नै म यसरी नरम भएर बोलेकी हुँ। यदि तपाईँले पैसा नतिर्ने कुरा गर्नुहुन्छ भने म त मेरो सम्पूर्ण परिवार लिएर ती तपाईँको घरमा आउँछु। यसरी घरमा अलिकति काम गर्ने, पैसा कमाउने, हामी सबैलाई पाल्ने मान्छेलाई तपाईँले नै यसरी दुर्घटनामा पारेर घाइते पारिदिइहाल्नुभयो भन्दै उक्त महिलाले भने भूपेन्द्रलाई भन्छिन्। यता भूपेन्द्रलाई भने अहिले धेरै चिन्ताले सताइरहेको थियो। एक त दाईको पैसा कसरी तिर्ने, त्यसमाथि पनि हस्पिटलमा त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्नको लागि कसरी पैसा तिर्ने होला भनेर भूपेन्द्र निकै ठुलो चिन्तामा छन्। भूपेन्द्रले भने धेरै कुराहरू सोच्छन् तर कतैबाट पनि पैसा आउने ठाउँ देख्दैनन्। तर म अब भने दाईसँग पैसा भने माग्दिनँ। त्यो व्यक्तिलाई दुर्घटना पर्दा पनि दाईले नै करिब 7 लाख रुपियाँ जति सहयोग गरिदिनु भएको थियो। अनि उता व्यापारमा पनि दाजुले नै पैसा हालिदिनु भएको छ। अब मैले फेरि पनि भूपेन्द्र दाईसँग पैसा मागे भने त दाई झन् धेरै रिसाउनुहुन्छ, त्यही भएर म दाईसँग पैसा माग्ने काम त गर्दै गर्दिनँ भनेर भूपेन्द्रले अहिले भने आफै पैसाको व्यवस्था मिलाउने भएका छन्। यता भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध पनि पैसाकै विषयका कारणले गर्दाखेरि बिग्रेको हो। भूपेन्द्र भने कसरी पैसा जोडजाम गरेर अब त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्ने होला अनि हस्पिटलको पैसा तिर्ने होला भनेर सोचिरहँदा भने भूपेन्द्रले अब भुन्टीको गहना बेच्नु पर्यो भन्ने सोच बनाउँछन्। भुन्टी भने छठमा गएर बसिरहेकी थिइन्। एक त भूपेन्द्रको स्वास्थ्य अवस्था निकै खराब भएको छ, भूपेन्द्र बिरामी छन्। अर्कोतिर भुन्टी भने छठमा बसेर आफ्नो दाईसँग फोनमा कुरा गरिरहेकी हुन्छिन्। त्यहीँनिर भुन्टीले भने एउटा खुसीको खबर सुन्न पाउँछिन्। वास्तवमा आमाको स्वास्थ्य अवस्था अहिले निको भइसकेको छ अनि अब आमालाई चाँडै गाउँ लग्ने रे भन्ने खबर भुन्टीले सुन्ने बित्तिकै भुन्टी धेरै खुसी हुन्छिन्। आमाको स्वास्थ्य अवस्था ठिक भएछ भनेर भुन्टी धेरै खुसी भएकी हुन्। यसरी अहिले भने भुन्टी यति धेरै खुसी भएकी छिन् कि उनी त खुसीले नाच्न समेत थालेकी थिइन्। यता भूपेन्द्र भने यसरी गहनाको विषयमा कुरा गर्नको लागि छठमा पुगिसकेका थिए। भूपेन्द्र भुन्टी भए ठाउँमा आउँछन्। भुन्टी भए ठाउँमा आएर भूपेन्द्रले सुरुमा त भुन्टीसँग केही कुरा गर्छन्, त्यस पछाडि किन धेरै खुसी भयो कि भनेर प्रश्न गर्छन्। भुन्टीले भने आमाको स्वास्थ्य अवस्थामा सुधार आइसकेछ, त्यही भएर आमालाई अब चाँडै गाउँ लग्ने अरे, त्यही भएर खुसी भयो कि भन्दै भुन्टीले जवाफ दिन्छन् भने अर्कोतिर हेर्दा हामीले भूपेन्द्रले भुन्टीसँग गहनाको विषयमा कुरा गर्न थाल्छन्। वास्तवमा भूपेन्द्रलाई अहिले धेरै समस्या परिरहेको छ। पैसाको कमीका कारणले गर्दाखेरि भूपेन्द्र निकै ठुलो समस्यामा छन्। भूपेन्द्रले अझसम्म पनि यो कुरा आफ्नी श्रीमती भुन्टीलाई भने सुनाएका नै हुँदैनन्। भुन्टीलाई भूपेन्द्रसँग पैसाको अभाव भएको कारणले गर्दाखेरि ठुलो समस्या आइपरेको छ भन्ने कुरा भुन्टीलाई थाहा नै हुँदैन। भूपेन्द्रले भने सम्पूर्ण कुराहरू भन्न थाल्छन्। दाइले त्यति धेरै पैसा लगानी गरिदिनु भयो अनि मैले चलाएको त्यो बिजनेस पनि घाटामा गयो। पैसाको अभाव भएकै कारणले गर्दाखेरि अनि दाइलाई त्यत्रो पैसा फिर्ता तिर्न नसकेकै कारणले गर्दाखेरि अब भने दाजुसँग सम्बन्ध बिग्रने अवस्था आइसकेको छ। यही समयमा उता मेरै कारणले दुर्घटना भएको त्यो व्यक्तिलाई पनि हस्पिटलबाट निकाल्नको लागि हस्पिटलको बिल तिर्नुपर्ने अरे, करिब 4.5 लाख रुपियाँ जति चाहिन्छ अरे। यो अवस्थामा मैले कहाँबाट पैसा जोड्ने हो थाहा छैन। दाइसँग पनि कति माग्नु, मलाई त दाइको अगाडि मुख देखाएर पैसा माग्न नै लाज लागिसकेको छ। त्यही भएर अब भने तिमीले मलाई त्यो गहना देऊ, तिमीलाई लगाइदिएको मैले त्यो गहना देऊ, त्यो गहना अहिले बेचौँ अनि त्यसैले म त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्छु। यदि त्यो व्यक्तिलाई मैले हस्पिटलबाट निकाल्न सकेँ अनि निकालेर त्यो व्यक्ति निको भयो भने म धेरै खुसी हुन्छु, मेरो काँधबाट एउटा ठुलो जिम्मेवारी पनि हट्छ भनेर भूपेन्द्रले भुन्टीसँग गहनाको विषयमा कुरा गर्न थाल्छन्। गहनाको विषयमा यसरी भूपेन्द्रले कुरा उठाइसकेपछि भुन्टी भने धेरै डराउन थाल्छिन्। भुन्टी निशब्द हुन्छिन् अनि भुन्टी त केही कुरा नै गर्न सक्दिनन्। यता भूपेन्द्रले भुन्टीलाई सम्झाइरहेका थिए। गहना भुन्टीसँग नै छ भनेर भूपेन्द्रले आफ्नी श्रीमतीलाई सम्झाउँदै तिमीले अब गहना लगाउन छोड्दा हुन्छ, मलाई त लागेको थियो त्यो गहना तिम्रै हुन्छ, तिमी नै लगाउन पाउँछौ जस्तो लागेको थियो, तर मलाई यसरी अहिले धेरै आर्थिक समस्या भएको कारणले गर्दाखेरि तिम्रो त्यो गहना पनि बेच्नु पर्यो, त्यो गहना मलाई देऊ, त्यो गहना बेच्ने अनि एकजना व्यक्तिलाई त्यसरी हस्पिटलबाट निकाल्ने, यसो भन्दै भूपेन्द्रले आफ्नी श्रीमतीसँग भन्छन् भने भूपेन्द्रले यसरी गहनाको विषयमा कुरा गरिरहेको देखेर यता भुन्टी भने रातो पिरो भइसकेकी थिइन्। भूपेन्द्रले भने गहनाको विषयमा कुरा गरि नै रहेका हुन्छन्। भुन्टी भने त्यहाँ बस्न नसकेर भाग्दै भुन्टी भने खाना पकाउने किचनमा पुग्छिन्। यसरी आफूले गहना माग्दा भुन्टीले यसरी गहना दिन नमानेको देखेर भूपेन्द्र झन् धेरै रिसाउन थाल्छन्। तिमीले त मसँग बिहे गर्दा जहिले साथ दिने अनि समस्यामा पर्दा सहयोग गर्ने भनेर भन्थ्यौ, तर अहिले मलाई पैसाको आवश्यकता पर्दा अनि पैसा आउने ठाउँ कहीँ पनि नभेट्दा मैले तिम्रो गहना बेचेर मैले आफ्नो समस्या टार्न खोजेँ। त्यसमा त्यति ठुलो गल्ती छैन। त्यसमाथि पनि पछि म पैसा कमाइसकेपछि तिमीलाई त्यो गहना किनेर दिइहाल्छु नि, तिमीले कुनै पनि चिन्ता नमानिकन त्यो गहना मलाई देऊ। अब त्यही बेचेर म त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्नु पर्यो, एकतिरको त टेन्सन मलाई कम हुन्छ भनेर भूपेन्द्रले भनिरहेका थिए। यता भुन्टी भने गहना नभएको कुरा कसरी गर्ने होला भनेर त्यहाँ डराउन थाल्छिन् भने भुन्टीको आँखाबाट आँसु निक्लन थाल्छ। भुन्टी भागेर किचनमा पुगेकी थिइन्। किचनमा पुगिसकेपछि भूपेन्द्रले पनि भुन्टीको पिछा गर्छन् अनि के भयो भन्दै प्रश्न गर्न थाल्छन्। मैले त तिमीसँग गहना मात्र त मागेको थिएँ, पछि त्यस्तो गहना त जोड्न सकिहाल्छौ नि, अहिलेको समस्यालाई पो समाधान गर्नुपर्छ भन्दै भूपेन्द्रले त जसरी पनि गहनाको विषयमा कुरा उठाइरहेका हुन्छन्। यसरी भूपेन्द्रले गहनाको विषयमा कुरा गरेको देखेर भुन्टी भने धेरै डराइरहेकी थिइन् अनि भुन्टीले अन्तिममा आएर सत्य कुरा भन्छिन्। मसँग त्यो गहना छँदै छैन, मैले त त्यो गहना बेचिसकेँ भनेर भुन्टीले भन्छिन्। भुन्टीले यो कुरा गरेको देखेर भूपेन्द्र रिसले आगो हुँदै कहाँ बेच्यौ त्यो गहना अनि त्यसको पैसा के गर्यौ भन्दै प्रश्न गर्न थाल्छन्। भुन्टीले भने जवाफमा मेरी आमा बिरामी पर्दाखेरि पैसाको धेरै अभाव थियो, दाइसँग पनि पैसा थिएन अनि मैले तपाईँसँग पनि पैसा माग्न खोजेँ, तपाईँले पनि पैसा छैन भनेर मलाई टार्नुभयो। हस्पिटलमा आमासँग भेट गर्न जाउँ भन्दा पनि तपाईँ हस्पिटल पुगेर आमासँग पनि भेट गर्न मान्नु भएन। त्यति बेला त तपाईँ मसँग रिसाउनु भएको थियो अनि मैले भनेको कुरा केही पनि मान्नु हुँदैन थियो। आफूलाई पनि आमाको उपचार कसरी गराउने होला भन्ने चिन्ताले धेरै सताइरहेको थियो। मलाई कहिले पनि तपाईँलाई त्यो गहना चाहिन्छ होला, यसरी पैसाको यति धेरै आवश्यक पर्छ होला भन्ने कुरा सोचेकी नै थिइनँ, त्यही भएर मैले त्यो गहना बेचेँ अनि आमाको उपचार गरेँ भनेर भुन्टीले भन्छिन्।
भुन्टीले वास्तवमा आफ्नी आमाको उपचार गर्नको लागि त्यो गहना बेचिसकेकी थिइन्। यता भूपेन्द्रलाई भने त्यस विषयमा कुनै पनि जानकारी थिएन, किनभने भुन्टीले आफूले गहना बेचेको कुरा आफ्नो श्रीमानलाई सुनाएकी नै थिएनन्। यसरी भुन्टीले त्यो गहना बेचिसकेकी छे भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्र त झन् धेरै रिसले आगो हुन्छन्। त्यत्रो गहना बेच्नुभन्दा अगाडि मलाई सोध्नु पर्थ्यो कि पर्दैन थियो भन्दै भूपेन्द्र भुन्टीसँग गाली गर्न थाल्छन् भने भुन्टीले पटक पटक भूपेन्द्रसँग माफी मागिरहेकी थिइन्। भूपेन्द्रलाई त लागेको थियो अब भने म त्यही गहना बेच्छु अनि त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्छु, त्यस पछाडि मेरो काँधबाट एउटा ठुलो जिम्मेवारी हट्छ भन्ने सोच भने भूपेन्द्रको थियो। तर अहिले भने जब भूपेन्द्रले आफ्नी श्रीमतीले गहना बेचिसकेको कुरा थाहा पाउँछन्, उनी त छाँगाबाट खसे जस्तै हुन्छन्। भूपेन्द्रले एक्लो महसुस गर्न थाल्छन्। आफूलाई समस्या पर्दा आफूलाई साथ अनि सहयोग दिने कोही पनि छैन भनेर भूपेन्द्रले एक्लो महसुस गरेको कुरा हामीले देख्न सक्छौँ। यता भुन्टीले भने आफ्नो श्रीमानसँग कुरा नै नगरिकन अनि सोध्दै नसोधी भुन्टीले त्यो सम्पूर्ण गहना बेचिसकेकी थिइन्। आफ्नी आमाको उपचार गर्नको लागि पैसाको धेरै आवश्यक परेको थियो। भुन्टीको हिसाबमा सोच्दाखेरि भुन्टीले एक प्रकारले ठिक पनि गरिन्। भुन्टीले गहना बेचेको कारणले गर्दाखेरि नै अहिले भने भुन्टीकी आमाको उपचार सम्पन्न भयो अनि उहाँको स्वास्थ्य अवस्थामा निकै राम्रो सुधार आयो। यता आमाको उपचार गर्ने बेलामा टोकलेसँग पनि पैसा छँदै थिएन। बुवासँग पनि गाउँबाट ल्याएको पैसा सिद्धिसकेको थियो। त्यही समयमा भुन्टीले गहना बेचेर आफ्नी आमाको उपचार गरेकी हुने रहेछिन्। सुकुमायाले पनि गाउँबाट आएर केही पैसा सहयोग गरेकी थिइन्। यसरी भुन्टीले आफ्नो गहना बेचेका कारणले गर्दाखेरि नै आमाको स्वास्थ्य अवस्थामा राम्रो सुधार आएको थियो। अनि यता जब भूपेन्द्रले यो सम्पूर्ण कुराहरू थाहा पाए, भूपेन्द्रको समस्या भने अब समाधान नहुने पर्यो। भूपेन्द्रले त अब हस्पिटलमा दुर्घटनामा परेर घाइते भएको त्यो व्यक्तिको हस्पिटलमा लाग्ने खर्च तिर्नको लागि पैसाको आवश्यकता परेको थियो। भूपेन्द्रले अब त्यही भुन्टीले लगाएको गहना बेच्छु अनि त्यही बेचेर त्यही पैसा तिर्छु भन्ने सोचेका थिए। तर अहिले भने भूपेन्द्र कङ्गाल जस्तै भइसकेका छन्। भूपेन्द्रसँग कुनै पनि पैसा छैन अनि कसरी त्यत्रो पैसा तिर्ने होला भनेर भूपेन्द्र अहिले भने धेरै दुखी भएका छन्। विशेष गरी भुन्टीसँग अहिले भूपेन्द्र धेरै रिसाइरहेको कुरा हामीले देख्न सक्छौँ। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध फेरि पनि बिग्रने अवस्थामा आइसकेको छ। ओ साथीहरू, यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रनुमा अहिले भने पैसा तथा गहनाको विषय प्रमुख हो। विगतमा पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध कैयौँ पटक बिग्रियो। कहिले विभिन्न केटीको कारणले गर्दाखेरि त कहिले भुन्टीमाथि झुटो आरोप लागेको कारणले गर्दाखेरि। यसरी भुन्टीमाथि आरोपहरू लागिरहँदा अनि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको थियो। तर अहिले भने भुन्टीले सोध्दै नसोधी आफ्नो श्रीमानसँग कुनै पनि कुरा नगरिकन गहना बेचेको कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको हो। उनीहरूको सम्बन्धमा सुधार आउन अब ठुलो समय पक्कै पनि लाग्छ। यता भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्, किनभने भूपेन्द्रले सहरमा बनाएको त्यो घर अनि चलाएको बिजनेसमा त्यही दाईले लगानी गरिदिएका थिए। त्यही दाईले पैसा हालिदिएका कारणले गर्दाखेरि भूपेन्द्रले त्यसरी सहरमा घर अनि बिजनेस चलाउन सकेका थिए। तर अहिले भने भूपेन्द्रको बिजनेस डामाडोल भइसकेको छ। भूपेन्द्रका दुश्मनहरूको कारणले गर्दाखेरि अहिले भने भूपेन्द्रको बिजनेस घाटामा गएको हो। शङ्कर, भोला अनि त्यो घर नजिकै बस्ने मोटे छिमेकी लगायतका व्यक्तिहरूले भने उनीहरूले अहिले भुन्टीलाई जेलमै परिसक्दा पनि फसाउने धेरै कोसिस गरिरहेका छन्। विगतमा पनि तिनै व्यक्तिहरूले व्यापार तथा बिजनेसमा धोका दिएको कारणले गर्दाखेरि उनीहरूले कोही बिजनेसमा धोका दिएको कारणले गर्दाखेरि भूपेन्द्रले अहिले भने यसरी पैसाको अभाव सहनु परेको हो। भूपेन्द्रले आफ्नो दाइलाई फकाउने त सक्दो कोसिस गरेका थिए। मैले घाटै खान्छु भनेर व्यापार चलाएको त थिइनँ, तर मैले व्यापार अनि बिजनेस चलाउँदा चलाउँदै घाटा भयो। आफूसँगै सहयोग गर्ने बिजनेस पार्टनरहरूले धोका दिए। यही कारणले गर्दाखेरि अहिले भने म एकदमै ठुलो समस्यामा फसेको छु भनेर भूपेन्द्रले आफ्नो सम्पूर्ण कुराहरू स्वीकार त गरेका छन्। भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। अब पक्कै पनि भुन्टी सिरियलको नयाँ आउने भागमा भूपेन्द्र तथा भूपेन्द्रको दाईको सम्बन्ध बिग्रेको कुरा हामीले देख्न सक्छौँ। भूपेन्द्रका दाइले पनि त्यति धेरै पैसा सहरमा दुःख गरेर कमाएका थिए। आफूले मात्र नभएर आफ्नो सम्पूर्ण परिवारले दुःख गरेर कमाएको त्यत्रो पैसा भाइले डुबाइसकेपछि रिसाउने त कुरा सामान्य भइ नै गयो।
अर्कोतिर हेर्ने हो भने भीमले पनि अहिले भने आफ्नो जेठो दाई अनि भूपेन्द्रको झगडा पार्दिन खोजिरहेका छन्। ओ साथीहरू, भीमले पनि अहिले भने आफ्नो जेठो दाई भए ठाउँमा गएर भूपेन्द्रको विषयमा कुरा काटिरहेका छन्। यो कुरा पनि हामीले नयाँ आएको भागमा देख्न सक्छौँ। भीम भने आफ्नो जेठो दाई भए ठाउँमा गएर उनले भने भूपेन्द्रले व्यापार अनि बिजनेस त चलायो, तर सम्पूर्ण जिम्मा भने स्टाफलाई दिने गर्थ्यो। कहिले केटी फकाउन त कहिले आफ्नी श्रीमती फकाउन गएका कारणले गर्दाखेरि भूपेन्द्रले राम्रोसँग व्यापार अनि बिजनेसमा ध्यान दिन नसकेको हो अनि त्यो बिजनेस घाटामा गएको हो भनेर यसरी भीमले आफ्नो दाजु भूपेन्द्रको विषयमा कुरा काट्दै जेठा दाईलाई सम्झाएर अब आउने नयाँ भागमा पक्कै पनि यही कारणले भने भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको झगडा पर्ने सम्भावना निकै ठुलो रहेको छ। साथीहरू, अब आउने नयाँ भागमा के भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुन्छ होला त? तपाईहरूलाई के लाग्छ? भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार तथा प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर तथा सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।